दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल वैशाख महिनाको 19 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राजावादीहरूले चुनौती दिन खोजेका छन्, हामी जवाब दिन्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। ओली, देउबा र प्रचण्ड बारे डाक्टर बाबुराम भट्टराईको टिप्पणी, श्री तीनहरूले देशलाई कंगाल बनाए। कक्षा 12 को परीक्षा निर्धारित समयमै हुन्छ, गलत हल्ला नसुनौ भन्दै परीक्षा बोर्डको भनाई। फेरि भारतको विश्वविद्यालय किटमा नेपाली विद्यार्थीको मृत्यु, भुवनेश्वर प्रहरीले भन्यो पहिले जस्तो कमजोरी हुँदैन, किन आखिर बारम्बार हुन्छ त त्यो विद्यालयमा नेपाली छात्राहरूको मृत्यु? यसबारे सम्पूर्ण जानकारी। सरकारसँग भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीहरू असन्तुष्टि, कहाँ भयो त ढोका? सडकमा सँगै थिए, 9 बुँदेले ल्याए शिक्षक र कर्मचारी बीच फाटो। प्रचण्डको अपिल, अब छिट्टै ठुलो आन्दोलन हुँदैछ, तयार रहनुहोस्। कश्मीरमा नेपाली मारिँदा पनि मौन रहने संवैधानिक आयोगको कुनै काम छैन भन्दै ज्ञानेन्द्र शाहीको चेतावनी। सरकारको बचाउ गर्नबाट भाग्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा ओली देउबासँग किन असन्तुष्ट छन् त यसबारे महत्त्वपूर्ण जानकारी। सिंहदरबारमा ओली र देउबाबीच भेटवार्ता, प्रचण्ड गएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्टन्टले गर्दा विदेशीहरूसँगको सम्बन्ध बिग्रिएको प्रभु शाहको टिप्पणी। रमेन्द्र मिश्र लगायतका नेताहरूलाई रिहाई गर्न माग गर्दै रिले अनसन बस्ने। विदेशमा रहेका नेपालीहरू हाम्रा लागि सफ्ट पावर भएको परराष्ट्र मन्त्री आर्जुना देउबाको भनाई। प्रधानमन्त्री ओलीसँग भाजपा नेताको भेट, के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जालको ऐनमा नेकपा एमालेका नेता सार्वजनिक छवि भयो सङ्कटमा। मेरो अबको बाँकी जीवन राष्ट्रका निमित्त रहने भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् राजनीतिमा आउने सङ्केत। विद्युत प्राधिकरणको श्वेतपत्र कहाँ कहाँ अल्पत्र भयो त यसबारे पनि विशेष रिपोर्ट। श्री 5 हटे पनि नेताहरूको कार्यशैलीले श्री 3 को जस्तो भएको डाक्टर बाबुराम भट्टराईको गुनासो। र दर्शक महानुभावहरू, नेपाललाई एमसीसीले ठूलो आर्थिक सङ्कटमा पारिदिएको नेकपा एमालेकै नेता सुरेन्द्र पाण्डेको टिप्पणी। गणतन्त्र भ्रष्ट जन्माउने कारखाना भएको भन्दै चौतर्फी आलोचना लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आफ्नो निर्वाचन क्षेत्र पुगेर भोट माग्दै गर्दा विदेश पठाइदिन्छौँ, हामीलाई भोट दिनुहोस् भनेर बताए कि आर्जुना देउबाले अहिले विदेशमा रहेका नेपाली हाम्रा लागि सफ्ट पावर हुन् भनेकी छन्। परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री डाक्टर आर्जुना देउबाले विदेशमा रहेका नेपालीहरू मुलुकका लागि सफ्ट पावर भएको बताएकी छन्। काङ्ग्रेसको जनसम्पर्क समिति सामान्यले हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको प्रवासमा नेपाली सरकारको दायित्व र जनसम्पर्क समितिको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनले दोस्रो पुस्तालाई नेपालसँग आबद्ध गराउन आवश्यक रहेको बताएका छन्। विदेशमा रहेका दोस्रो पुस्ताका नेपालीहरू हाल विभिन्न मुलुकको राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। उहाँहरू हाम्रा लागि सफ्ट पावर हुनुहुन्छ, आर्जुले भनिन्। हामीले त्यसको उपयोग गर्नुपर्दछ, उनले भनिन्। डाक्टर राणाले अहिले गैर आवासीय नेपाली कार्डको विषय मुख्य रहेको उल्लेख गर्दै यो जारी गर्न आवश्यक रहेको बताएकी छन्। तपाईहरूले लामो समयदेखि एनआरएन कार्डको विषय उठाउँदै आउनु भएको छ। कार्ड जारी गर्न ढिलाइ भइसकेको छ। आजसम्म यहाँहरूले देखाउनु भएको धौर्यताको म कदर गर्दछु, उनले भनिन्। अहिले नेपालमा स्थायी सरकार गठन भएकाले चाँडै कार्ड जारी हुनेमा विश्वास व्यक्त गर्न आग्रह गर्ने बताएकी छन्। दर्शक महानुभावहरू, यसैबीच यता गणतन्त्र भ्रष्ट जन्माउने कारखाना भएको भन्दै चौतर्फी आलोचना भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखानामा परिणत भएको आरोप लगाएका छन्। अहिलेको व्यवस्थाबाट देशमा शान्ति, स्थायित्व र आर्थिक विकासको सम्भावना नरहेको भन्दै थापाले उदास, हताश र निराशलाई चिर्न व्यवस्था परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। 163औं श्रमिक दिवसको अवसरमा राप्रपा नेपालमा आबद्ध मजदुर संगठन टुकोनले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै थापाले सम्पूर्ण राजावादी हिन्दूवादी एक हुनुपर्ने अहिले समयको माग रहेको स्पष्ट समेत पारेका छन्। वर्षा मौसम सुरु हुन अगावै हामीले आन्दोलनको वातावरण निर्माण गर्नुपर्ने भन्दै थापाले समान विचार भएकाहरू सबै साझा मोर्चा बनाएर अगाडि बढ्न ढिला नहुनेमा जोड दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अमेरिकी सहयोग परियोजना एमसीसी रोकिँदा नेपाललाई झन अप्ठ्यारो परेको बताएका छन्। नेपाललाई एमसीसीले ठूलो आर्थिक सङ्कटमा पारिदिएको उनको टिप्पणी रहेको छ। राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि करिब 102 अर्बको एमसीसी परियोजना बन्द हुँदा देश तरङ्गित भइरहेको बेला पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले यस्तो भनेका छन्। सेन्टर फर पोलिसी रिसर्च बेबा ललितपुरमा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पाण्डेले अहिले एमसीसी रोकिनु नेपालका लागि कास्टिङ मात्रै भएको बताएका छन्। अहिले अमेरिकाले दिने भनेको 55 करोड डलरको करिब करिब 75 अर्ब रुपियाँ नेपाली पैसा रोकिएको छ। त्यसमा नेपालले 14 अर्ब हाल्ने भनेको थियो, तर 27 अर्ब पुग्दा 102 अर्बको परियोजना रोकिने भयो। उनले अब नेपालका लागि एमसीसी निल्नु र ओकल्नु परेको बताएका छन्। अहिलेसम्म 3वटा ठेक्का लागेको छ। 3वटा ठेक्कालाई मात्रै पनि नेपालले लगानी गर्नुपर्ने बाध्यता आएको छ। उनले भने एमसीसी कार्यान्वयनको 19 महिना सकियो। नेपालले अबको 3 वर्षमा प्रति वर्ष 34 अर्ब निकाल्नु पर्ने बताएका छन्। पाण्डेले लागिसकेका 3वटा ठेक्काको काम बढाउनै पर्ने बाध्यतामा नेपाल रहेको समेत बताएका हुन्। अब ती लगानी लागिसकेका ठेक्का रद्द गर्न सकिँदैन, त्यसो गरे ठेकेदार अन्तर्राष्ट्रिय अदालत जान्छ। ठेकेदारलाई नेपालले क्षतिपूर्ति दिनुपर्दछ। उनले भने जसो गर्दा पनि हामीलाई एमसीसीले आर्थिक भार थपिदिएको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले अमेरिकाले युएसआइडीको पनि सहयोग रोकेको बताएका छन्। युएसआइडीको थप 5 वर्षको लागि 90 अर्बको सम्झौता भएको थियो। उनले भने त्यो रोकिदिएपछि कैयौँ कार्यालय बन्द भए, ताला लागे, जहाजदेखि होटलसम्म असर परेको छ। अब राजनीतिक क्षेत्र र व्यवसायले यो सङ्कटबाट अर्थतन्त्र अगाडि लान योजना बनाउनु आवश्यक रहेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता श्री 5 हटे तापनि नेताहरूको कार्यशैलीले श्री 3 को जस्तो भएको डाक्टर बाबुराम भट्टराईको आरोप रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले श्रमिकको हकहितको कुरा गर्ने कम्युनिस्ट पार्टीका नेताहरू सत्तामा पुगेपछि मजदुरका हकहितका विषयलाई व्यवस्था गर्ने गरेको बताएका छन्। बिहिबार राजधानीमा नेपाल समाजवादी ट्रेड युनियन महासंघ र नेपाल समाजवादी नेवा संघले संयुक्त रूपमा आयोजना गरेको 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसलाई सम्बोधन गर्दै उनले उक्त कुरा बताएका हुन्। डाक्टर बाबुराम भट्टराईले शारीरिक र बौद्धिक श्रम गर्ने सबै खाली श्रमिकहरूको श्रमलाई उच्च सम्मान गर्नुपर्ने भए बताएका छन्। उनले भने मजदुरले लडेर ल्याएको 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको अधिकार व्यवहारमा अझै लागू हुन नसकेको बताएका छन्। डाक्टर बाबुराम भट्टराईले अहिले श्रम गरेर खाने भन्दा बिचौलिया र कमिसन खानेहरूको भिगभिगी भएको बताउँदै मजदुर र आम नेपाली जनताको सङ्घर्षका कारण देश सङ्घीय लोकतान्त्रिक व्यवस्थामा भए पनि मजदुरका समस्या समाधान हुन नसक्नु दुःख पक्ष भएको बताएका छन्। उनले श्री 5 हटाए तापनि अहिलेका सत्तारूढ दलका नेताहरूको कार्यशैली श्री 3 को जस्तो भएको बताउँदै उनीहरूकै कारण जनतामा असन्तुष्ट सिर्जना र भ्रष्टाचार भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङ हटेको एक महिना हुँदा नहुँदै विद्युत प्राधिकरणमा ठूलो घाटा लागेपछि विद्युत प्राधिकरणको श्वेतपत्र अल्पत्र परेको छ। हितेन्द्र देव शाक्यले फाइल हेर्दैछौँ, भोलि ल्याउने तयारी छ भनेर बताएका छन्। नेपाल विद्युत प्राधिकरणले गत वैशाखमा संस्थाको यथार्थ अवस्थाबारे श्वेतपत्र जारी गर्ने भनेर सबैलाई सूचित गरेको थियो। श्वेतपत्रको सारांश एक दिन अगाडि नै सार्वजनिक गरिएको थियो, जसमा प्राधिकरण 5 अर्ब 26 करोड घाटामा रहेको उल्लेख गरिएको छ। 15 वैशाखमा साँझ कार्यकारी निर्देशकको सचिवालयबाट 16 गते बिहान 11:30 बजे श्वेतपत्र सार्वजनिक हुने भनेर सूचना आएको थियो, तर आज 18-19 गते भइसक्दा पनि श्वेतपत्र आएको छैन। कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले आज आज भनिरहेका छन्, भोलि भोलि भनिरहेका छन्, तर मन्त्री दीपक खड्काको असहमतिले पर्दा श्वेतपत्र अल्पत्र परेको चर्चा व्याप्त रहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ हटे लगत्तै अरबौंको घाटामा पुर्याएका नेपाल विद्युत प्राधिकरणको कार्यालयलाई तथा संस्थालाई दर्शक महानुभावहरू अब चुर्लुम्मै डुबाउने खेलमा समेत लागेको भनेर उनीहरूको चर्को आलोचना पनि हुने गरेको छ।
दर्शकबिन, यसैबीच यता राजनीतिमा होमिन तथा केपी शर्मा ओलीलाई टक्कर दिन खोजेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो अबको बाँकी जीवन राष्ट्रका निम्ति हुने बताएकी हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले गृहस्थ जीवन पार गरिसकेकाले बाँकी जीवन राष्ट्रका लागि योगदान गर्ने इच्छा रहेको बताउँदै नेकपा एमालेमा हाबी हुने देखिएका छन्। राष्ट्रसभाको पुस्तक ग्रहण गर्दै प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, मेरो अबको बाँकी जीवन राष्ट्रका निमित्त रहन्छ। सरकार सञ्चालनमा रहेका पार्टी अल दल केन्द्रीय भए कि भन्ने कुरा आउन थालेको प्रसङ्ग उल्लेख गर्दै उनले व्यक्तिको आकांक्षा र महत्वाकांक्षा भन्दा हाम्रो राष्ट्रिय आकांक्षा के हो भन्नेतर्फ हामी सबैको ध्यान जानुपर्ने उनले बताएका छन्। उनले भनिन्, दलीय व्यवस्थामा राजनीतिक दल धेरै हुनु स्वाभाविक हो, तर कुनै पनि दलको स्पष्ट बहुमत नआउनु नहुने, सरकार छिटो परिवर्तन भइरहने तथा सत्ता र शक्तिका लागि साना दलले बार्गेनिङ गर्ने अवस्थामा सुधार गर्ने राष्ट्रिय सहमतिको दिगो कार्यक्रम ल्याउन आवश्यक रहेको देखिएको उनले बताएका छन्। सरकारले जिम्मेवारी बोधका साथ दीर्घकालीन, अल्पकालीन र तत्कालीन कार्यक्रम ल्याउने प्रक्रिया सुरु गरेको प्रसङ्ग उल्लेख गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताका बढ्दो माग र सुविधालाई सम्बोधन गर्ने क्रममा पछिल्ला दिनमा भइरहेको तीव्र बसाई सराई लगायतका कारण आउनुको चुनौतीबारे अब सोच्नुपर्ने बेला आएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने सामाजिक सञ्जालको ऐनमा नेकपा एमालेका नेताहरू सार्वजनिक छविको सङ्कटमा परेका छन्। सामाजिक सञ्जाल प्रयोगको लोकप्रियता मात्रै होइन, प्रभावकारिता पनि बढ्दो छ। अझ विश्वभरै हेर्ने हो भने राजनीतिक गर्ने नेताहरूले सामाजिक सञ्जाललाई आफ्नो पक्षमा जनमत बढाउन र जनतालाई जानकारी दिने पारदर्शी माध्यम बनाइरहेका हुन्छन्। नेपालमा भने राजनीतिक दलकै युवा भनिएका नेताहरूले यसलाई व्यक्तिगत गालीगलौज र विपक्षीको कट्याक्ष गर्नमै प्रयोग गरिरहेको देखिएको छ। सामाजिक सञ्जालमा देखिएको शब्द र चित्र बोल्दैनन् होला, तर त्यसले व्यक्तिको चरित्र उदाङ्गो बनाइदिन्छ। सबै दल र पार्टीका कुनै न कुनै नेताले सामाजिक सञ्जालमा गाली खाइरहेकै छन्। यसैबीच नेकपा एमालेका केही युवा नेताहरूको हकमा पनि सामाजिक सञ्जाल झगडाको मैदान बन्दै गएको छ। युवा नेता भनेर चिनिने सूर्य थापा, महेश बस्नेत, शङ्कर पोखरेल, योगेश कुमार भट्टराई लगायतका नेताहरू जो सांसद मात्रै नभई देशकै भूतपूर्व मन्त्री भइसकेका व्यक्ति समेत अहिले सामाजिक सञ्जालमा गाली खानेमा परिरहेका छन्। सामाजिक सञ्जालमा उनीहरूको सक्रियता विचारको बहस बढाउने भन्दा पनि गाली, कटाक्ष र आत्म प्रशंसामै समेत देखिएको छ। सुधार नहुने हो भने जसको प्रत्यक्ष असर उनीहरूको सार्वजनिक छविमा पनि पर्न नसक्ला भन्न सकिँदैन। प्रतिनिधि सभामा सदस्य तथा एमालेका केन्द्रीय सदस्य सूर्य थापा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार समेत रहेका यस्तो गजबको पृष्ठभूमि भएको र अहिले पनि जिम्मेवारी रहेकै उनको तर्क र विवेक अपेक्षित हुन्छ। तर उनको फेसबुक हेर्ने हो भने शब्दहरू राजनीतिक जिम्मेवारी होइन, व्यक्तिगत प्रतिक्रिया र तिताक्तले भरिएको देखिएको छ। पछिल्लो पटक शिक्षक आन्दोलनमा सहमति भएसँगै उनले शिक्षा मन्त्री रघुजी पन्तको प्रशंसा गरे, तर फरक विचार राख्नेहरूलाई उनले घाँसको संज्ञा दिए। उनले सामाजिक सञ्जालमा लेखे, माननीय मन्त्री रघुजी पन्तले शैक्षिक उपाधि डिग्रीको कुरा उठाउनेहरू मध्यरात यता मौन र नजवाफ नै हुनु पुगेका देखिन्छन्। काम गर्ने भिजन, नेतृत्व क्षमता, अनुभव र तरिकाले हो। घाँसहरूले हुर्मत लिन खोजेका थिए, उहाँले समाधान दिएर तिनलाई मुतोड जवाब दिनुभयो भनेर उनले तुच्छ शब्दमा अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यस्ता तुच्छ शब्दमा जनताहरूलाई गाडी गर्ने, कहिले भेडा जमात भन्ने विदेशमा गएका नेपाली जनताहरूलाई तपाईहरूले कसरी जवाब दिन चाहनुहुन्छ? तपाईहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल भ्रमणमा रहेका भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथावालाले बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेपाल भारत सम्बन्ध, आपसी हित र क्षेत्रीय परिस्थितिबारे छलफल भएको ओली सचिवालयले जनाएको छ। 3 दिने नेपाल भ्रमणमा रहेका चौथाइवालाले बुधबार र बिहिबार गरी सत्तारूढ दल र प्रमुख विपक्षी दलका नेताहरूसहित 12 जना शीर्ष नेताहरूसँग भेट गरेका छन्। बुधबार गृहमन्त्री रमेश लेखकसँग भेटबाट सुरु भएको चौथाइवालाको भेटघाट बिहिबार साँझसम्म जारी रह्यो। उनले बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जुना देउवा र नेता शेखर कोइरालासँग भेट गरेका थिए। बिहिबार उनको भेटघाट क्रम बिहानैदेखि सुरु भएको थियो। चौथाइवालाले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, काङ्ग्रेसका महामन्त्री गगन थापा, नेता प्रकाश शरण महत, उदय शमशेर राणा र माओवादी नेता जनार्दन शर्मासँग बेग्ला बेग्लै भेट गरेका थिए। त्यसपछि चौथाइवालाले प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्।
दर्शकवृन्द, तापनि रविन्द्र मिश्र लगायतका नेताहरूलाई रिहाई गर्न माग गर्दै रिले अनसन बस्ने तयारी भएको छ। राप्रपाका नेता रविन्द्र मिश्र लगायत सबै आस्थाका बन्दी नेताहरूको रिहाईको माग गर्दै राष्ट्रवादी देशभक्त जनता नामक संगठनले जावला खेलमा रिले अनसन बस्ने भएको छ। सो संगठनले बिहिबार एक सूचना जारी गर्दै सो कुरा जानकारी दिएको हो। उक्त संगठनले शुक्रबार बिहान 10 बजे जावला खेलको ललित मण्डपमा हुने रिले अनसनमा उपस्थित भई एकबद्धता जनाइदिन समेत सबैलाई आग्रह गरेको छ। मिश्र लगायतका नेताहरू चैत्र 15 गते राजावादीहरूले गरेको प्रदर्शनका क्रममा पक्राउ परेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले निमन्त्रण गरेकोमा उनी उपस्थित भएनन्। हिजोको छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बोलाइए पनि उनी सहभागी नभएका प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा पछिल्ला विकसित राजनीतिक घटनाक्रम, संक्रमणकालीन न्याय लगायतका विषयमा छलफल भइरहेको जानकारी प्राप्त भएको छ। कतिपयले देशमा लुटेर बस्ने तीन नेताहरूको भेटघाट हुन लागेको भन्दै चर्को आलोचना पनि हुन थालेको छ। दर्शकबिन, यसैबीच यता कश्मीरमा नेपाली मारिँदा पनि मौन रहने संवैधानिक आयोगको कुनै काम नभएको ज्ञानेन्द्र शाहीले बताएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भारतको कश्मीरमा नेपाली मारिँदा पनि मौन रहने संवैधानिक आयोगको कुनै काम नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै शाहीले यस्तो टिप्पणी गरेका हुन्। उनले भने, जब नेपाली मारिँदा संवैधानिक आयोगको मौन रहन्छ भने त्यो संवैधानिक आयोगको कुनै काम छैन। जुनसुकै बहानामा पनि नेपालीको हत्या हुनु दुःखद भएको बताउँदै आफू यस्तो हत्याको विरुद्ध सदैव उभिने ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले लेखेका छन्, इराकमा हत्या गरिएका 12 जना नेपालीको कुरा होस् वा इजरायलमा प्यालेस्टिनद्वारा हत्या गरिएका 10 जना नेपालीको कुरा होस् वा हिन्दू हो भन्दै भारतको जम्मू कश्मीरमा हत्या गरिएका सुदीप नेउपानेको कुरा होस्, नेपालीलाई हत्या गर्ने जोसुकै होस्, म हत्यारा विरुद्ध छु, म एक्लै भए पनि हत्याराका विरुद्धमा खडा हुने ज्ञानेन्द्रले बताएका छन्। उनले भने, नेपाल सबै धर्मको देश हो भन्ने कुरा एक धर्मको मात्र संवैधानिक आयोग किन छ भनेर प्रश्न समेत गरेका छन्। तर एउटा कुरो, यदि यो सबै धर्मको देश हो भने कुनै एक धर्मको मात्र संवैधानिक आयोग किन छ? संवैधानिक आयोग नै बनाउने हो भने बुद्धिस्ट आयोग, किराँती आयोग, हिन्दू आयोग पनि बनाऊ, सबैलाई समान व्यवहार राज्यले गरोस्, होइन भने एकाध धर्मको आयोग बनाउनु पर्ने कुनै कारण नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्डले छिट्टै ठूलो आन्दोलन हुँदैछ, तयार रहनुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छिट्टै ठूलो आन्दोलन हुनेवाला छ। बिहिबार 136 अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आन्दोलनका लागि तयार हुन आग्रह गरेका छन्। मजदुर साथीहरू, तपाईँहरू राम्रो तयारीमा जानुहोस्, हामी छिट्टै ठूलो आन्दोलनमा जानुपर्ने अवस्था छ। उनले भने तमाम समस्याका समाधान गर्न पार्टी तयार रहेको बताएका छन्। पार्टीहरू विचार गर्नुहोला, तपाईँहरू विचार गर्नुहोला, समय छिट्टै नै आउँदैछ। एउटा नयाँ आन्दोलन अभियान क्रान्तिको त्यसको नेतृत्व गर्ने पार्टी तयार रहेको छ। प्रचण्डले सरकारमा जाने रुचि समेत नरहेको जिकिर गर्दै हामी अब फेरि एकचोटि यथास्थितिवादीसँग मिलेर सरकारमा जाने कुनै रुचि छैन, हाम्रो जनतासँगै ठिकै छौँ, वर्गसँगै ठिकै छौँ, तपाईँहरू कन्फ्युज नपर्नुहोला। सरकारले सुशासन विरुद्ध भ्रष्टाचारको पक्षमा काम गरिरहेको प्रचण्डको आरोप छ। उनले सिँगै राजनीतिक परिवर्तन उल्टाउन खोजिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यता पनि सरकारसँग भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीहरू असन्तुष्टि रहेका छन्। सरकारसँगको भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीहरू असन्तुष्टि बनेसँगै यति बेला फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। सरकारले विगतमा गरेको सम्झौता र सोही अनुसार अगाडि बढेको नेपाल शिक्षक महासङ्घले अन्तिममा धोका दिएको उनीहरूको बुझाइरहेको छ। विद्यालय कर्मचारीहरूले आफूसँग रहेको सरकारले गरेको सहमति अनुसार सम्झौता नभएको भन्दै आपत्ति जनाउनुका साथै आन्दोलन नरोक्ने जनाएका छन्। सरकारसँगको सहमतिलाई विद्यालय कर्मचारीले धोकाको संज्ञा दिएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनलाई निरन्तरता दिने जनाएको छ। हिजो बुधबार शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासङ्घ बीच भएको 9 बुँदे सहमति भएको थियो। उक्त सहमतिलाई परिषदले अस्वीकार गरेको छ र परिषदका अध्यक्ष गङ्गाराम तिवारीले महासङ्घले आफूहरूमाथि धोका भएको भन्दै आन्दोलनलाई यथावत राख्ने जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता किटमा नेपाली विद्यार्थी मृत्यु भएको छ। फेरि भुवनेश्वर प्रहरीले पहिले जस्तो कमजोरी नहुने बताएको छ। दर्शक महानुभावहरू, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा बिहिबार फेरि साँझ मृत भेटिएकी नेपाली वीरगञ्ज निवासी प्रिसा शाह भएको खुलेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका कन्सुलर एसएसपी सञ्जीव शर्मा दासले घटनाको पुष्टि गरेका छन्। उनले भुवनेश्वर प्रहरीसँगको कुराकानीलाई उद्धृत गर्दै शर्माले बिहिबार बेलुकी करिब 8 बजेतिर उनी कोठामा झुन्डिएको अवस्थामा फेला परेको जानकारी दिएका छन्। कन्सुलर एसएसपी शर्माका अनुसार घटनाको अनुसन्धान भइरहेको छ। मृतक शाहको घरबाट परिवार नआउन्जेलका लागि पोस्टमार्टम नगर्ने, सब सुरक्षित रहेको बताएका छन् भने अहिले हामी अनुसन्धान गरिरहेका छौँ, घरबाट मान्छे नआउन्जेल पोस्टमार्टम गर्दैनौँ भनेर भनेका छौँ। भुवनेश्वर प्रहरीले नेपाली दूतावाससँग भनेको छ। बिहिबार अपराह्न एक नेपाली विद्यार्थी कलेजको होस्टेलमा झुन्डेको अवस्थामा मृत फेला परेको त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूले बताएका छन्। यसबारे कलेजले आधिकारिक सूचना जारी गरेको छैन। गत 4 फागुनमा KIIT मा अध्ययनरत 20 वर्षीय नेपाली विद्यार्थी प्रकृति लम्साल होस्टेलमा मृत भेटिएकी थिइन्। त्यति बेला विद्यार्थीहरू आन्दोलित हुँदा कलेज प्रशासनले होस्टेल छाडेर जान समेत चेतावनी दिएको थियो। उक्त घटना सम्झिँदै प्रहरीले दूतावाससँग त्यो बेलाको जस्तो कमजोरी अहिले नगर्ने प्रतिबद्धता जनाएको कन्सुलर एसएसपी शर्माले बताएका छन्। आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेल भएको भन्दै उनले दुई पटक कलेज प्रशासनमा उजुरी दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनले मृत्युको बाटो रोज्न बाध्य भएका थिइन्। बारम्बार त्यही कलेजमा दर्शक महानुभावहरू किन नेपालीहरूको मृत्यु हुने गरेको छ त्यो भने रहस्यमय रहेको छ। कक्षा 12 को परीक्षा निर्धारित समयमै हुन्छ, गलत हल्लाको पछाडि नलागौ भन्दै बोर्डले बताएको छ। दर्शक महानुभावहरू, राजावादीहरूले चुनौती दिन खोजेका छन्, हामी जवाब दिन्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक सञ्जाल बन्द गर्ने सरकारको चेतावनीप्रति नागरिक समाजले आपत्ति जनाएको छ। अधिकार मैत्री नियमको आग्रह गरेको छ। सरकारले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई दर्ता गर्न दिएको अल्टिमेटमप्रति नागरिक समाजका संस्थानहरूले चासो व्यक्त गरेका छन्। अभिव्यक्ति स्वतन्त्रता, डिजिटल अधिकार, लोकतान्त्रिक सुशासन लगायतका क्षेत्रमा काम गर्ने 31वटा नागरिक समाज संस्थाहरूले सञ्जालले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै दर्ता प्रक्रिया पारदर्शी, अधिकार मैत्री र सबै सरकारवालाहरूको सहभागिता हुनुपर्ने माग गरेको छ। यसैबीच विज्ञप्तिमा डिजिटल प्लेटफर्मको जवाबदेहिता सुनिश्चित गर्न कानुनी संरचना आवश्यक भए पनि स्पष्ट कानुनी मापदण्ड र पारदर्शी प्रक्रिया बिना नै प्लेटफर्म बन्द गर्ने चेतावनी स्वेच्छाचारी र असंवैधानिक हुने ठहर गरेको छ। हाल कार्यान्वयनमा रहेको सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न निर्देशिका 2080 मा दर्ताको व्यवस्था भए पनि त्यसको कार्यान्वयन र जवाबदेहिता सुनिश्चित गर्ने संयन्त्रको अभाव रहेको उनीहरूको भनाइरहेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी चेतावनीप्रति नागरिक समाजले आपत्ति जनाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिक विषयमा फेरि प्रहरी चिप्लिएको छ। सर्वोच्च अदालतका मुद्दा तथा रिट महाशाखाका अधिकृत महिमान सिंह विष्टले लेटर हेड दुरुपयोग गरी लेखेको पत्रका आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी बुधबार करिब 5 घण्टा दिल्ली बजार कारागार कार्यालय बस्नु परेको हो। यसै बीचमा सर्वोच्च अदालतको खिल्ली उडाएको भन्दै यति बेला नागरिक स्तरबाटै सरकार तथा संस्थाको आलोचना तथा प्रहरीको पनि आलोचना भएको छ। यसै बीचमा नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता केही दिन एकता नहुने भएको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकता घोषणा केही दिनका लागि स्थगित गरिएको छ। एकता घोषणा कार्यक्रमकै दिन वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई पक्राउ गरेपछि एकता प्रक्रिया भाँडिएको थियो। सर्वोच्चको नक्कली पत्रको आधारमा उनलाई पक्राउ गरिएको थियो। पछि सर्वोच्चको अर्को पत्रबाट उनलाई रिहाई गरिसकिएको छ। अब दुवै पार्टीले घटनाको समीक्षा गरेर मात्रै अगाडि बढ्ने जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले बताएका छन्। उनले भने एकता त हुन्छ, तर हिजोको घटनाले गर्दा अब केही दिन घोषणा कार्यक्रम स्थगित हुन्छ। घटनाका बारेमा दुवै पार्टीले समीक्षा गर्छ, त्यसपछि मात्र सहमति अनुसार नै एकता प्रक्रियामा अगाडि बढ्ने बताएका छन्। उनका अनुसार दुवै पार्टीको छुट्टा छुट्टै औपचारिक बैठक बसेपछि संयुक्त बैठक बसेर घटनाका बारेमा समीक्षा हुन्छ, त्यसपछि मात्र कसरी अगाडि बढ्ने भन्ने निर्णय हुने बताइएको छ। दुई पार्टीबीचको एकतालाई भाँड्ने षड्यन्त्र भइरहेको छ, त्यसलाई दुवै पार्टीले गम्भीर रूपमा लिएको छ। उनले भने षड्यन्त्र कहाँबाट भइरहेको छ त्यसको बारेमा बुझ्ने काम भइरहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, यता पनि यो देशको सरकार विदेशीले चलाइराखेको छ कि देशकै नेताहरूले चलाइराखेका छन् भनेर नेपाली जनताहरू अब कन्फ्युज हुन लागेका छन्। यसैबीच नेपाली काङ्ग्रेस एमाले सत्ता गठबन्धनसँग भारत कम्फर्टेबल नदेखिएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। औपचारिक ढङ्गले त भन्ने कुरा भएन उहाँहरूसँग, तर अनौपचारिक ढङ्गले बुझ्दाखेरि त्यति कम्फर्टेबल सहज पनि नभएको र विकल्प पनि नभएको जस्तो आम सञ्चार माध्यम तथा उहाँहरू यस्तो हुनुहुँदो रहेछ डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले भने म मुख्य रूपमा पार्टीको आन्तरिक काममा गएको थिएँ। भारतमा प्रवासी नेपालीहरूको बीचमा काम गर्ने नेसपा नयाँ शक्ति निकटको प्रगतिशील नेपाली समाज भारत भन्ने संस्था छ, त्यसैको कामले गएका थिए उनले भनेका छन्।